धेरै पानी अझै बढी बढी आइरहेको जस्तो देखिन्छ है।
त्यो पुल भत्क्यो त।
अब यो पुल भत्काउँछन्,
अनि मान्छे कसरी आएको? पिङको बट्टा। ओइ ओइ ओइ, छ्या, के गरे यसलाई?
त्योहरू यो ऊ छोप्न आउँछन् कि दाउरा छोप्न।
किन के हुन्छ र?
यहाँ बाटो नै थिएन अघि। मनोहराको धेरै ठुलो बाढी देखियो।
मनोहरा हनुमन्ती आयो नि त, यो त फेरि बिटी रोड आयो नि त।
बागमती त खासै माथि यसले थुनेर त हो नि, उयो त तलतिर त नर्मल रहेछ नि त।
छैन दुनियाँ भएर चाहिँ यता अलिक बढी मेन त यताकै हो कि यो डेन्जर आयो त।
हो, यताको थुनिएर यता।
आम्मामा,
तिमीले पानी दिएको होइन बागमती र यो मनोहराको बिचमा बाढीले बाटामा आएका माछालाई हो। यो चाहिँ बागमती नदी, यतापट्टि यो अहिले देखिरहेको जुन छ यो बागमती नदी हो। बागमती नदी र अनि त्यसपछि यताबाट अर्को नदी मिसिन आएको छ यो मनोहरा। खास गरेर मनोहरा यो दोभान हो यो शङ्खमूलको। मनोहरा एकदम उर्लिएर आउँदो रहेछ बागमतीभन्दा। बागमती अलिक शान्त शान्त देखिन्छ, मनोहरा चाहिँ एकदम उर्लिएर आएको छ।
होइन, यसपालि पढाउनु भएन।
यो फुटबल मैदान हो, च्यासलको फुटबल मैदान। यो फुटबल मैदान पुरै नदीको बगरको रूपमा परिणत भएको छ यसपालि। यो प्रायः सधैँ डुब्छ यहाँ। बाटो पारिपट्टि करिडोरमा यो बाटो देखिन्थ्यो, अहिले बाटोको नाम निशान छैन। यो त धेरै घटेको पानी अहिले। न त माथि चाहिँ एमाले पार्टी कार्यालयको हालत पनि यस्तै छ, पुरै डुबान छ यो च्यासलको वारीबाट पारी दुवैतिर। एकदम पानीले बगाएर ल्याएका यहाँ फोहोरहरू, जुत्ता चप्पलहरू मान्छेका के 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 बगाएर ल्याएको यति धेरै छ यहाँ। ओहो,
कहिले पनि काठमाडौँको यो एरियामा चाहिँ यो जुन हामी अहिले खोला बागमती खोलाको छेउमा छौँ नि, यो एरियामा मैले अहिलेसम्म जति पनि बाढी आए खिच्दाखेरि कहिले पनि यसरी पानी छिरेको देखेको थिइनँ। तर आज मैले पहिलोचोटि सोच्नै नसकेको, कल्पनै नगरेको ठाउँमै पानी छिरेको देखेको छु। अब यो पानी यदि आज रातभरि आउने हो भने भोलि बिहानसम्म एकदम बिजोग हुन्छ।
आज हामी बागमती र मनोहराको दोभानमा आएका छौँ। अनि यहाँ यो चाहिँ काठमाडौँ जिल्लातिर भयो, उता चाहिँ ललितपुर जिल्ला भयो। अनि त्यहाँनिर चाहिँ मान्छेले धेरै कुरा उठाइरहेछन्, जस्तै काठ, सिलिन्डर, सोफा, फ्रिज आदि। छाता पनि उठाइरहेछन्, जुत्ता पनि उठाइरहेछन् कसै कसैले। अनि यहाँ चाहिँ के रहेछ, आधी जति मान्छेको घरहरूमा पानी पसेर अनि सबै सामानहरू बगाएर लिएर आएको छ। ती मानिसहरूलाई अहिले धेरै पीडा सहिरहनु भएको परिरहेको होला।
पहिला आउँदाखेरि त्यो पर्खाल थियो त।
ए ठुलो पानी आएछ है यहाँ।
स्कुटी बाइक चाहिँ कितना आएगी? खोला देखाउन।
भित्रभित्रै अनि त्यो ऊ भयो भने त गइहाल्छ।
आफ्नै गल्ती आफै गरेर।
अँ भन्नु खै छ्यामा
धेरै अड्को छ कि
म त्यही भित्र बेच्छु बुङ्गुर। आमा सबै बेच्यो बेच्यो भनेन। ए
यहाँबाट हिँड्दैछु म।
घुमाउने ठाउँ भएकोतिर ल्याउने हो, पारी र पारीकै कुरा होइन, अलि गहिरो घुमाउने ठाउँ हो के
होइन त्यहाँ
ए
कतिलाई रुवाबासी होला।
मान्छेहरू सामान पनि भेट्छन् होला है यहाँ त।
त्यो तपाईँको गाउँको पिठो त प्याकेट प्याकेट टिपिरहेको
गाउँको धेरै बगाएको थियो,
ए
हजुर,
पसलहरू धेरै बगाएको थियो नि यो।
यता आउने सबै त्यो गाउँको पिठो प्याकेट टिपेको थिएँ, अनि कुर्सी सोफा सिलिन्डर बुङ्गुर सुँगुर सबै टिपेको, फर्सी काँक्रा केरा यस्तै टिपेको देखिरहेको छु।
सिलिन्डर पनि भेटा भन्नु नि दिदी। एउटा सुँगुर चारवटा 40,000मा किने, गोदामै बगाएको जस्तो क्या त।
त्यो हरियो प्याकेट हेर्न के को कतिवटा टिपिसकेको हरियो प्याकेट। ए हर्दी त अहिले एकबाट टिप्छ।
त्यो चाहिँ कहाँको हो?
थिएन। म 16 वर्ष भयो काठमाडौँ बसेको, यत्रो पानी देखेन मैले।
हामी 30 वर्ष भयो देखाएको छैन।
होइन, 16 वर्षको पिरियडमा देखिनँ क्या सर मैले।
देखिएन,
त्यसो भने
आएकै थिएन।
असोजको दिनमा यस्तो पानी पर्नु भने यहाँ हो, साउन भदौ हो र।
हिउँद लागेको भन्नु,
हिउँद लाग्यो।
खोलाको छेउछेउको मान्छे त के बिजोग भयो आज थाहा छैन।
यस्तो हुँदा पनि सुकुम्बासीहरू अझै पनि
यति ठुलो चाहिँ पानी परेको छ कि यहाँ त काठमाडौँमा चाहिँ मैले पहिलोचोटि देखेको यस्तो पानी होइन। बागमती करिडोरको कुनै पनि ठाउँमा चाहिँ हिँड्न सक्ने स्थिति छैन, बाटोमा मात्रै होइन माथि बस्तीसम्मै पानी आइरहेछ।
पोला जाने सुत्नु देखिनँ मैले।
अब अहिले यहाँसम्म त देखेकै छैन नि कहिले पनि, कहिले देखेकै छैन नि, यो त
हजुर,
लाइफमै देखेको थिएन होइन।
लाइफमा देखेको छैन साँच्चै हो। अँ।
हामी बसेको कति भयो, 30 वर्ष भयो। दिमाग खराब
यति माथि सडकमा पानी आएको थिएन होइन यति।
आएकै थिएन, लाइफमै आएको थिएन अहिलेसम्म। ठुलो यो पहिलो रेकर्ड हो यो नेपाल, यो काठमाडौँमा चाहिँ पहिलो रेकर्ड हो यो।
खुट्टालाई नखिच्नु न हौ, पुरै खिच्नु खिच्नु भयो।
के आयो?
उतै माथि